ओ my God यार, झन्डै ठोक्यो गाडीले यार। वाउ, भाउजूको डान्स त ए अम्मा बाबा बबाल भइरहेको छ यहाँ। उहाँ चाहिँ आज एकदमै खुसी छ, उहाँको देवरको बिहे भएर एकदमै खुसी हुनुभएको रहेछ, एकदम खतरा। त गाइज आज बिहानै हामी 5 बजे उठेर आइसकेको रहेछौँ। हेर्न सक्नुहुन्छ आज लाभा भुट्ने कार्यक्रम रहेछ, सालोको बिहेको लाभा भुट्ने कार्यक्रम रहिरहेको छ। अनि यहाँ म लाभा भुट्ने कार्यक्रममा म पनि सामेल छु, उहाँको मम्मी पनि सामेल छ, बेहुलाको दिदी पनि छ। सबै 3-4 जना मिलेर हामी यहाँ उभि बसिरहेछौँ। यो लाभा भुट्ने कार्यक्रममा सबभन्दा पहिला लाभा भुट्ने नै भिनाजुले हो, अनि प्लस बेहुलाले लाभा हाल्ने हो माटोको भाँडोमा। त्यसपछि त गाइज लाभा भुट्ने कार्यक्रम सकिसकेको रहेछ। त्यसपछि अब दिउँसोको 3 बजिसकेको रहेछ। अब अर्को कार्यक्रम सुरु भइसकेको रहेछ। म जान लागेको त्यो कार्यक्रममा। अब मन्दिर सन्दिर घुमाउने कार्यक्रम भइरहेछ। सबभन्दा पहिला अब बजरङबलीको मन्दिर जान लागेको, म पनि छु, मेरो साथमा अब साडु पनि छ। अब दुईजना हामी जाँदैछौँ बजरङबलीको मन्दिर। यो हेर्न सक्नुहुन्छ, यो बजरङबलीको मन्दिर हो, हनुमानजीको मन्दिर हो। अब सबभन्दा भित्र पहिला चाहिँ भगवान हनुमान मन्दिरमा जान लाग्नु भएको रहेछ। हामी सबैजना जान लागेको रहेछ। हेर्न सक्नुहुन्छ यहाँ सबैजना लेडिजहरू आइसक्नु भएको रहेछ। फर्स्ट अफ अल हामी आइसकेको रहेछौँ। यहाँ भाउजू पनि आउनुभएको रहेछ, बुहारी पनि छ, अनि नानी पनि छ, सबैजना हुनुहुन्छ यो ठाउँमा, हेर्न सक्नुहुन्छ। अब त्यसपछि अब यता दिदी पनि आइसक्नु भएको रहेछ, छोरा पनि छ दिदीको। अनि फर्स्ट अफ अल हामी आइसकेको रहेछ नारायण महादेवको मन्दिरमा। मन्दिरको भित्र पूजा गरिसक्नु भएको रहेछ। म आउँदाभन्दा अगाडि अब नुन्दी महाराजलाई पूजा गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। नुन्दी महाराजलाई पनि पूजा कार्यक्रम भइरहेको छ। यसमा मम्मीले सिकाउँदै हुनुहुन्छ र बेहुलाले पूजा गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। नुन्दी महाराजलाई अब पूजा पाठ गर्ने, त्यसपछि अब कता जानुहुन्छ अब हेर्न सक्नुहुन्छ, पूजा गर्दै हुनुहुन्छ है। यता मेरो बुढी पनि छ, यहाँ दिदी पनि छ, हजुरआमा पनि छ, सबैजना हुनुहुन्छ यहाँ उपस्थित हुनुभएको रहेछ। अब दिदी र मम्मीले सिकाउँदै हुनुहुन्छ, हजुरआमा त्योभन्दा पनि ट्यालेन्ट हुनुहुन्छ, किनभने पुराना जमानाको मान्छेले उहाँलाई सबै कुरो थाहा हुन्छ। त्यसपछि हामी आइसकेको रहेछ, यहाँ उभिरहेको छु। यहाँ अब मेरो फ्यान पनि हेर्नुहोस्, उहाँ चाहिँ एकदम खुसी हुनुभएको रहेछ कि आज तपाईँ ब्लग बनाउने चाहिँ यहाँ क्यामराम्यान पनि एक्सनमा हुनुहुन्छ। एक्सनमा हुँदाखेरि म पनि उहाँसँग भेटघाट गरेँ, रमाइलो गरेँ। उहाँ पनि धेरै नै खुसी छ। ब्लग मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको रहेछ, उहाँ पनि खुसी छ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ अब बेहुला र बेहुलाको दिदी दुईजना मिलेर अर्को बाहिर राखेको महादेवको मन्दिरमा पनि पूजा गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। महादेव मन्दिरलाई पनि धुपसुप अगरबत्ती बाल्नुपर्छ भनेर आइसक्नु भएको रहेछ। अब दुईजना चाहिँ धुपसुप बालेर अब फेरि अर्को मन्दिरतिर लाग्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसै क्रममा मेरो आफ्नो छोरालाई पनि भेटेँ। अब छोरो पनि एकदमै आज खुसी छ, मामाको बिहे छ भनेर एकदम खुसी छ। बच्चादेखि बच्चाहरूलाई एकदम रमाइलो लाग्छ। त्यसपछि फर्स्ट हामी आइसकेको रहेछौँ राधाकृष्ण मन्दिरमा। राधाकृष्ण मन्दिरमा हेर्न सक्नुहुन्छ, राधाकृष्ण मन्दिरमा अब ढोग्ने, अब बेहुलाले ढोग्ने, अनि प्लस मेरो बेहुलाको दिदी पनि त्यही छ छेउमा, पूजा गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि पूजा गर्नुपर्छ भनेर सबैजना आउनुभएको रहेछ। अब पूजा भइरहेको छ यो ठाउँमा, हेर्न सक्नुहुन्छ। यहाँ सबैजना छ। पूजाको पहिला पूजा गर्नुपर्छ बेहुलाले मन्दिरमा, यो सबै मन्दिरलाई आज पूजा गर्नुपर्छ भनेर उहाँ चाहिँ निस्किसक्नु भएको रहेछ। सबैको आशीर्वाद लिएर बेहुलीको घर जानुपर्छ भनेर सबैजना आशीर्वाद लिएर यहाँ आज ढोल बजा मजाले बजिरहेछ, हेर्न सक्नुहुन्छ। एकदमै मजाले बजाइराख्नु भएको रहेछ उहाँहरू, एकदम खुसीको साथमा आज ढोल बाजा एकदम मस्त तरिकाले बजाउँदै हुनुहुन्छ। आज बिहेको दिन भएर सबैजना यहाँ हेर्न सक्नुहुन्छ। यहाँ साडु छ, साडुको छोरो पनि छ, ब्यान्ड बाजा पनि साथमा छ। हामीहरूको आज एकदम खुसीले गदगद छ है। त्यसपछि हामी आइसकेको छौँ फोटो खिच्ने कार्यक्रममा। हेर्न सक्नुहुन्छ यहाँ फोटो खिच्नको लागि सबैजना रेडी हुनुभएको रहेछ। त्यसपछि हामी फोटो खिचियौँ। अब आइसकेका छौँ हामी अर्को यतातिर पनि हेर्न सक्नुहुन्छ। यहाँ सबैजना रमाइलो गर्दै, डान्स गर्दै, रमाइलो गर्दै अब हामी कतातिर लाग्नेछौँ भने अब हेर्न सक्नुहुन्छ सबैजना रेडी अवस्थामा छ। अब चाहिँ हामी लाग्दैछौँ दुर्गा भवानी भगवती माताको मन्दिरमा। हेर्न सक्नुहुन्छ हामी एकदम मस्तीमा डान्स गर्दैछौँ। यहाँ सबैजना खुसीको साथमा आज मेरे यार के शादी है भन्ने गीतमा एकदम खुसीले डान्स गर्दैछु। आज म धेरै नै खुसी छु कि गाइज आज मेरो सालोको बिहे हुँदैछ भनेर एकदमै खुसी छु। हाम्रो भाउजू पनि खुसी हुनुहुन्छ। यहाँ अब ब्यान्ड बाजा पनि छ, साथमा मेरो सबैजना फ्यामिलीहरू पनि छ। यहाँ हेर्न सक्नुहुन्छ क्यामराम्यान पनि आफ्नो कार्य गरिराख्नु भएको रहेछ।
त्यसपछि हामी लाग्दैछौँ अहिले दुर्गा भवानी भगवती मन्दिरमा। हेर्न सक्नुहुन्छ पछाडिको बाटोबाट मम्मी पनि छ, यहाँ भाइहरू पनि सबैजना छ है। दिदी अब दिदीको साथी, भाउजूको साथी, सबैको साथीहरू पनि छ। यहाँ हामी अब लाग्दैछौँ दुर्गा भवानी मा भगवतीको मन्दिरमा। हामी सबैजना भाउजूले पनि डान्स गर्न मन लाग्यो, अब हामी ती दुईजना खुब डान्स गर्न थाले। अब एकदम मजा आइरहेछ क्या, जे भए नि आज खुसी छ दिन छ, सबै दिन खुसी आउँदैन भनेर हामी आज धेरै नै खुसी छौँ। यो अब लास्ट खुसी नै भन्नु, अब कारण किनभने अब बिहे गर्ने मान्छे कोही रहेनछ, एउटा लास्टको सालो थियो त्यो पनि अब बिहे हुँदैछ। एकदम हामी खुसीको साथ नाच्ने गाउने झुम्ने सबै भइरहेको छ। हेर्न सक्नुहुन्छ भाउजूहरू पनि एकदमै ह्याप्पी मुडमा, एकदम ब्यान्ड बाजाको बजिरहेछ, हामी खुसीले नाचिरहेछौँ है। त गाइज हामी अब केही बेरपछि पुग्नेछौँ भगवती मन्दिरमा, त्यहाँ पनि पूजा हुनेछ, भगवान्लाई पनि त्यहाँको पनि आशीर्वाद लिनु पर्यो भनेर हामी सबैजना जाँदैछौँ ब्यान्ड बाजाको साथमा भगवान्को दर्शन गर्नका लागि। अब एकदम खुसीको साथमा हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ। त गाइज हेर्दै गर्नुहोस्, हजुरहरूलाई एकदम आज राम्रो राम्रो दृश्यहरू देखाउने नै छु गाइज। हेर्न सक्नुहुन्छ हामी अब बाटोमा हिँड्दैछौँ, रमाइलो गर्दैछौँ। अब आइसकेको रहेछु गाइज, हेर्न सक्नुहुन्छ हामी माता भगवतीको मन्दिरमा। अब त्यहाँ पनि पूजा हुनेछ। यहाँ पूजामा धेरै मान्छेहरू अब ब्यान्ड बाजा साथमा छ, एकदम रमाइलो भइरहेछ, एकदम खुसीको साथले झुमिरहेछौँ, नाचिरहेछौँ, एकदम मस्त तरिकाले हेर्न सक्नुहुन्छ। यहाँ ब्रदर पनि छ। यहाँ अब भगवती मन्दिरमा पूजा कार्यक्रम सुरु भएको रहेछ, हेर्न सक्नुहुन्छ। पूजामा अब आमा पनि छ, बेहुलाको दिदी पनि छ, सबैजना अब सिकाउँदै हुनुहुन्छ यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो यो चढाउनुपर्छ भनेर सबैजना खुसीको साथ। अब त्यो मन्दिर पनि पूजा गरेर हामी निस्किसकेको छौँ। अब हामी यहाँबाट निस्किनेछौँ बाबा डिवारको थानमा, त्यहाँ थानमा पनि पूजा गर्नेछ, किनभने हामी यहाँबाट डिवार थानमा जान लागेको छु। हेर्न सक्नुहुन्छ यहाँ पुरै बेहुला बेहुली साथमा बाजा गाजाको साथमा हामी निस्किँदैछौँ अर्को मन्दिरतिर, त्यो बाबा डिवारको थानमा है। त गाइज हामी एकदम खुसीको साथमा गइरहेछौँ है। हेर्न सक्नुहुन्छ एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ। जे भए नि आज सालोको बिहे रहेछ भने सबैजना खुसी छ, कसै कोही चाहिँ आज दुखी हुनुहुन्न। आज एकदम रमाइलो भइरहेछ, किनभने रमाइलो गर्ने दिनमा रमाइलो गर्नुपर्छ, हाँस्ने दिनमा हाँस्नुपर्छ, नाच्ने दिनमा नाच्ने पनि पर्छ के। त गाइज अब हेर्न सक्नुहुन्छ सबैजना आउँदै हुनुहुन्छ बाबा डिवारको थानमा। आज मेरो दाइ कति ह्यान्डसम देख्नु भएको रहेछ, चस्मा सस्मा लाएर आउनु भएको रहेछ। प्लस हाम्रो साडु पनि कोट प्यान्ट र छोरालाई पनि मस्त तरिकाले सजाएर ल्याउनु भएको रहेछ। त गाइज हामी आइसकेको रहेछौँ अब। त गाइज हेर्न सक्नुहुन्छ हामी मन्दिरको गेटमा आइसकेको रहेछौँ। अब सबैजना आइसक्नु भएको रहेछ। बेहुला अब सोधपुछ गर्दैछ कसरी पूजा गर्ने के गर्ने भनेर। अब हेर्न सक्नुहुन्छ अब हामी यहाँ सालोहरू पनि सबै साडु भाइहरू पनि आइसक्नु भएको रहेछ। बाजा गाजाको साथमा हामी आइसकेको रहेछौँ मन्दिरमा। अब पूजा गर्नको लागि प्रवेश गरिसकेको रहेछ। हेर्न सक्नुहुन्छ बेहुला चाहिँ अब भित्र पूजा गर्नको लागि गइसक्नु भएको रहेछ। अब केही बेरपछि हामी फर्की पनि सकेछौँ। हेर्न सक्नुहुन्छ पूजा गाजा आज सकेर।
तेरा रूप जिगर मेहरन आग लगावे से, तेरा रूप जिगर मेहरन की आग लगावे से, तेरी आंखा का वो काजल, आज मेरे यार की शादी है, आज मेरे यार की शादी है, आज मेरे यार की शादी है। यार के शादी है, मेरे दिलदार की शादी है, आज मेरे यार की शादी है, आज मेरे यार की शादी है। लगता है जैसे सारे संसार की शादी है, आज मेरे यार की शादी है, आज मेरे यार की शादी है।
त गाइज हामी यहाँबाट एकदम निस्किसकेको रहेछ अर्को मन्दिरको लागि। अब हेर्न सक्नुहुन्छ हामी अर्को मन्दिरतिर लागिसकेको रहेछौँ। अब यसमा हामी दिदीले पनि नाच गर्दै जाँदै हुनुहुन्छ, एकदम खुसी छ आज उहाँको भाइको बिहे रहेछ भनेर। अब दाइ पनि एकदम ह्यान्डसम हुनुभएको रहेछ, चस्मा सस्मा लाएर कोट प्यान्ट लाएर आज एकदम ह्यान्डसम देख्नु भएको रहेछ। उहाँको भाइको बिहे हो भनेर एकदमै उहाँ पनि खुसी हुनुहुन्छ। त्यसपछि हामी लाग्दैछौँ अर्को मन्दिरतिर। अब हेर्न सक्नुहुन्छ अब कुन मन्दिरमा जानेछौँ। अब हेर्न सक्नुहुन्छ अब यहाँ सबैजना साथमा छौँ हामी, एकदम खुसीको साथमा अब जाँदैछौँ हामी अर्को मन्दिरतिर। यो मन्दिर पनि नजिक नजिक आइपुग्न लागिसकेको छ। हेर्नुहोस् एउटा सानो मन्दिर रहेछ, यहाँ पनि पूजा गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ पूजापाठ गर्दै हुनुहुन्छ मजाले। अब त्यसपछि हामी अर्को मन्दिरतिर लाग्दैछौँ। यहाँ आज बेहुला र बेहुलाको दिदी यति ह्याप्पी मुडमा छ कि आज उसको भाइको बिहे रहेछ भने एकदम खुसी छ। अर्को दिदी पनि एकदम खुसी नै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ उहाँ पनि एकदम मस्त तरिकाले खुसीको साथ डान्स गर्दै रमाइलो गर्दै हामी जाँदैछौँ। वाउ, सिटीलाई पनि आज बवाल तरिकाले सजाउनु भएको रहेछ, एकदम खुसी लागिरहेछ यार गाइज। हेर्न सक्नुहुन्छ अर्कोतिर हामी जाँदैछौँ अर्को मन्दिरतिर। यहाँ आज मन्दिरै दर्शन गर्दै दिन बित्छ होला भनेर हामी एकदम बेलुकासम्म यही मन्दिरको दर्शन गर्दै अब यहाँ त्यसपछि सालोहरू पनि नाच्न थाल्यो।
बदन की कटन की कदरा बिछा दे बलम जी मन पिघला दे, पलंग पर झुलवा झुला दे, बलम जी मन पिघला दे, पलंग पर झुलवा झुला दे।
त गाइज नाच्ने कार्यक्रम पनि सकिसकेको रहेछ। यहाँ एकदम बाटोमै नाच्दै हिँड्दै गरिरहेको छ एकदमै खुसीको साथमा, किनभने आज हाम्रो सालोको बिहे रहेछ भनेर एकदम सबैजना फ्यामिली पनि खुसी हुनुभएको रहेछ। अब यता हामी जाँदैछौँ अब अर्को मन्दिरतिर। अब कुन मन्दिर जाँदैछु अब थाहा छैन मलाई, तर अगाडि गएपछि हेर्दैपछि थाहा हुन्छ कुन मन्दिरमा जाँदैछौँ हामी पूजा गर्नको लागि। त गाइज अब हामी सबैजना रेडी भएर एकदम एकदम एक्टिभको साथमा हामी जाँदैछौँ। अब साडु पनि साथमा छ, यहाँ सबैजना हेर्न सक्नुहुन्छ। यहाँ बाजा गाजाका मान्छेहरू पनि छाता लिएर उभिराख्नु भएको रहेछ। एकदमै म अलिक टाढा आएँ फेरि नजिक आएँ भनेर यसो हेर्दैछु, रोकेर एकछिन रोकेर हेर्दैछु। उहाँहरू अलि स्लो मोसनमा हिँड्नु भएको रहेछ, म चाहिँ अलिक फास्ट हिँडेको रहेछु। त्यही भएर दिदी त आमामामा कति खुसी हुनुभएको रहेछ, उहाँको बिहे भाइको बिहे रहेछ भनेर एकदम खुसी हुनुभएको रहेछ। त्यसै क्रममा हामी जाँदैछौँ अब अर्को मन्दिरतिर, सबैजना साथमा छौँ। बिहानदेखि तपाईँको 3 बजेदेखि हिँड्दा हिँड्दा 5 बजिसकेको रहेछ, खुट्टा दुख्न लागिसकेको रहेछ। अब हामी अर्को मन्दिरतिर जाँदैछौँ, हेर्न सक्नुहुन्छ।
सबैजना फ्यामिलीको साथमा हामी अर्को मन्दिरतिर पनि लाग्दैछौँ। त्यहाँ पनि रमाइलो गरौँला, डान्स गरौँला। अब बेहुला र बेहुलाको दिदीले पूजापाठ गर्नेछ, त्यसपछि हामी सँगै सबैजना त्यहाँ उभिएर डान्स पनि उहाँ उतै अझ आउने बित्तिकै उहाँ झन्डै एक्सिडेन्ट हुन लाग्नु भएको रहेछ, गाडीले ठोकिएर। आमामामा के भयो यस्तो त गाइज, उहाँको झन्डै एक्सिडेन्ट परेको थियो गाइज। अब हेर्न सक्नुहुन्छ हामी अर्को मन्दिरतिर पनि लागिसकेको रहेछौँ। मन्दिर जानको लागि यहाँ सबैजना अलि ओह्रालो रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ सबैजना गाडी आउने ठाउँ भएन, ब्यान्ड बाजा आउने ठाउँ भएन, त्यही भएर हामी हिँडेर जाँदैछौँ पूजा गर्नको लागि। मौसम पनि खराब भइसकेको रहेछ, हामी फास्ट हिँड्दैछौँ। अब पूजापाठ गरेर छिटो फर्किनुपर्छ भने, किनभने मौसम खराब भइसकेको रहेछ। अब उहाँहरू जाँदै हुनुहुन्छ पूजा गर्नको लागि, तत्काल हामी यही ठाउँमा रमाइलो गरौँ भनेर हामी रोकियौँ। अब उहाँ चाहिँ अब कुन मन्दिरमा जानुभएको रहेछ भने अब मन्दिरको नाम पनि अलिक थाहा भएन, तर अलि भित्र जानुभएको रहेछ। म अलि आज भाउजू एकदमै खुसीको साथले उहाँको देवरको बिहे छ भने एकदम खुसीको साथले नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, एकदम झुम्दै हुनुहुन्छ है। अब हेर्न सक्नुहुन्छ, ए आमामा भाउजू त खुसीको साथले त आम्मा आज खुसीको सीमा छैन, भाउजूलाई डान्स गर्न एकदम रेडी भइसक्नु भएको रहेछ। अब यहाँबाट हामी पूजा पाठ गरी कार्यक्रम सकेपछि हेर्न सक्नुहुन्छ मौसम कस्तो अँध्यारो भइसकेको रहेछ। आमामामामा हावा हुन्डरी आइसकेको रहेछ एकदम। हैट यार गाइज के भएको यस्तो अँध्यारो भयो, मौसम पुरै खराब भइसकेको रहेछ, हेर्न सक्नुहुन्छ। आमामामा ल त गाइज अब यो पार्ट यति नै रहेछ, अब अर्को पार्ट नेक्स्ट भिडियोमा देखाउनेछु।